परमेश्वरलाई महिमा होस्। साँच्ची नै आज हामी थोरै भए पनि अनि हामी परमेश्वरलाई आशिषित रूपमा हामी सङ्गति गर्नेछौँ। दाजु अहिले कस्तो सुन्दै हुनुहुन्छ दाजु? अहिले हवस्, हुन्छ दाजु, धन्यवाद।
सुन्दैछु।
हुन्छ, अनि हामी थोरै भए पनि परमेश्वरलाई हामी यो समय उहाँको वचनबाट केही कुराहरू हामी सिक्नेछौँ अनि केही कुराहरू हामी हेर्नेछौँ, ताकि हामी साँच्ची नै उहाँको वचनलाई चाहिँ हामीले मनन गर्न सकौँ है, केही कुराहरू बुझ्न सकौँ। अनि आज म छोटो धेरै वचन म लामो समय लिँदिनँ, एकदमै छोटो लिनेछु। र आज मैले विशेष गरिकन वचन चाहिँ मर्कुसको पुस्तकबाट मैले हेर्दैछु। मर्कुस 12 अध्यायको 30 देखि 31 सम्मको पदलाई म यहाँहरूको बिचमा राख्नेछु। र आज मैले विशेष गरिकन मेरो वचनको शीर्षक चाहिँ रहेको छ महान आज्ञा। महान आज्ञा अर्थात् चाहिँ एउटा ठुलो आज्ञा चाहिँ के हो भन्ने विषयमा चाहिँ म यहाँहरूको बिचमा चाहिँ त्योबाट केही कुराहरू म भन्न लागिरहेको छु। अनि त्यो बेलामा सदुकी अनि फरिसीहरूले है प्रभु येशू ख्रिस्टलाई चाहिँ एकदमै बारम्बार रूपमा चाहिँ होइन उहाँलाई चाहिँ अप्ठ्यारो पार्ने होइन, अप्ठ्यारो रूपमा चाहिँ प्रश्नहरू गर्ने अनि प्रभुलाई चाहिँ कतिचोटि सङ्कटहरू चाहिँ निम्ताउने अनि मानिसहरूको बिचमा चाहिँ होइन त्यसरी एउटा अल्मल्याउने कोसिस चाहिँ अनि सदुकी र फरिसीहरूले बारम्बार गर्ने गर्थे प्रभु येशू ख्रिस्टलाई चाहिँ। किनभने प्रभु येशू ख्रिस्टको शिक्षा त्यो बेलामा चाहिँ व्यापक रूपमा अनि फैलिरहेको थियो। अनि यी सदुकी र फरिसीहरूले चाहिँ त्यो बेलामा चाहिँ येशू ख्रिस्टको शिक्षालाई चाहिँ तिनीहरूले चाहिँ इन्कार गर्दै आइरहेको थिए। त्यो भएकोले गर्दाखेरि प्रभु येशूको शिक्षालाई काट्नको लागि अनि प्रभु येशू ख्रिस्टको शिक्षालाई अर्थात् भनौँ प्रभु येशूलाई नै चाहिँ भनौँ एक प्रकारले हो भने चाहिँ झुटो साबित गर्नको लागि विभिन्न समस्याहरू चाहिँ उहाँहरूको अगाडि चाहिँ प्रभुको अगाडि चाहिँ उनीहरूले ल्याउने गर्दथे। तर उहाँ एउटा ख्रिस्ट अनि परमेश्वर हुनुभएको कारणले गर्दाखेरि अनि तिनीहरूले सोधेको प्रश्नको उत्तरहरू उहाँले एकदम ठिक ठिक ढङ्गले चाहिँ दिनुहुन्थ्यो। अनि यहाँनिर सोधेको छ है ती सदुकी फरिसीहरूको एकजना चेलाले चाहिँ सोद्धाखेरि अनि गुरुज्यू सबैभन्दा ठुलो आज्ञा चाहिँ अनि महान आज्ञा चाहिँ के हो भनेर चाहिँ प्रभुलाई सोद्धाखेरि अनि यहाँनिर प्रभुले भन्नुभएको छ है, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। योभन्दा ठुलो आज्ञा अर्को छैन। आमेन। अनि यहाँनिर है प्रभु येशू ख्रिस्टले एकदमै सठिक रूपमा चाहिँ जवाब दिनुभएको छ कि अनि ठुलो आज्ञा चाहिँ के हो भन्दाखेरि है अनि उहाँले चाहिँ पिताको कुरालाई त्यहाँ ल्याउनु भएको छ, परमेश्वरको कुरालाई त्यहाँनिर चाहिँ ल्याउनु भएको छ। अनि उहाँले भन्दै हुनुहुन्छ कि प्रभु येशू ख्रिस्टले चाहिँ कि तेरो सारा हृदयले है, हृदय भनेको हर्ट, मुटु होइन, हाम्रो हृदय भन्छौँ नि यहाँनिर चाहिँ। अनि हामीले कसैलाई भन्नु पर्यो भने पनि होइन, सायद हामीले भनौँ न अब अहिले त हामीले भन्नुपर्दाखेरि हामीले सायद हाम्रो ख्रिस्टलाई चाहिँ हामीले मुटुबाट भित्र हृदयबाट प्रेम गरेका छौँ पक्कै पनि होइन। पहिला सायद हामी प्रभुमा नहुँदाखेरि कतिचोटि हामीले हाम्रो प्रेमिका, हाम्रो श्रीमतीहरूलाई होइन, मैले त्यसलाई मुटुबाट नै प्रेम गरेको छु नि, भित्र हृदयबाट भनेर सायद त्यो कुराहरू भन्थ्यौँ होला। अहिले चाहिँ वास्तवमा हामीले गर्नुपर्ने चाहिँ हाम्रो परमेश्वरलाई हो होइन, हृदयबाट मुटुबाटै प्रेम गर्नुपर्ने चाहिँ। अनि कसैले भन्छ अझै पनि मानिसहरूले होइन, तँलाई मैले यहाँ मुटुमा राखेको छु नि, मुटुको मान्छे मुटुबाट तँलाई मलाई चाहिँ भित्र उसबाट मैले तँलाई प्रेम गरेको छु नि भनेर चाहिँ हामीले कतिपय मानिसहरूले भन्ने गर्दछ। अनि यहाँनिर येशू ख्रिस्टले भन्दै हुनुहुन्छ है, तैँले आफ्नो तेरो परमेश्वरलाई चाहिँ, जुन परमेश्वरले सारा पृथ्वीलाई सृष्टि गर्नुभयो, मानिस स्वयंलाई बनाउनु भयो होइन, अनि यो सबै थोक बनाउनु हुने परमेश्वर, उहाँलाई केही कुराको पनि कम्पेयर गर्न सकिँदैन हो। अब हामीलाई अस्ति मैले एउटा सेयर पनि गरेको थिएँ, त्यो मार्सबाट चाहिँ मङ्गल ग्रहबाट यो पृथ्वीको चित्र चाहिँ फोटो खिच्दाखेरि त्यो त सानो धुलो जस्तोमा देखिँदो रहेछ। अब यही धुलोमा बस्ने मान्छेहरूको कति ठुलो घमण्ड छ, कति ठुलो के के गर्छु भन्ने छ। त्यो वास्तवमा धुलो जस्तो ठाउँमा हामी बसिरहेको छौँ त्यहाँनिर चाहिँ हो, त्यत्रो परबाट हेर्दाखेरि चाहिँ। अनि परमेश्वरले कस्तो अद्भुत ढङ्गबाट त्यति सानो यसमा बालुवा जस्तो कणमा चाहिँ परमेश्वरले यो सृष्टि चाहिँ उहाँले रचना गर्नुभएको छ। यो सानो धुलो जस्तोमा सबै मानिसहरूलाई उहाँले चाहिँ जीवजन्तुहरूलाई हरेक कुरालाई व्यवस्थित गर्नुभएको छ।
हो। त्यस्तो परमेश्वरलाई चाहिँ सारा हृदयले त्यहाँनिर चाहिँ मुटुबाट, मुटु यति इम्पोर्टेन्ट हो मान्छेको सबैभन्दा होइन, शरीरको हरेक अङ्ग प्रत्यङ्ग महत्त्वपूर्ण छ, तर त्यो मध्ये पनि अझ के हो त, मुटु सबैभन्दा धेरै महत्त्वपूर्ण हो। आमाको कोखमा हामी केही विक्स, केही महिना पछाडि हाम्रो मुटुहरू चल्न थाल्छ त्यहाँनिर चाहिँ हो। त्यहाँदेखि मृत्यु पर्यन्तसम्म कहिल्यै पनि नरोकिने भनेको चाहिँ मुटु हो। त्यो हामी सुत्दा पनि त्यो आफ्नै गतिले त्यो चाहिँ चलिरहेको हुन्छ हो। नचलाउँ भन्दा पनि त्यो आफै अटोमेटिक चलिरहन्छ त्यहाँनिर चाहिँ। त्यो मुटुबाट यति महत्त्वपूर्ण हो मुटु भन्ने कुरा चाहिँ, त्यो हृदयले चाहिँ होइन तैँले आफ्नो परमेश्वरलाई चाहिँ होइन अनि प्रेम गर्ने कुरा। अब सारा प्राणले भनेको छ मान्छे होइन, मान्छे चाहिँ के छ, हामीमा प्राण छ। प्राण भएको कारणले गर्दाखेरि आज हामी बाँचिरहेका छौँ हो। अब यो हामी के त, यो बाँच्नुको अर्थ, यो बाँचाइ, यो प्राणै भएन भने हामी बाँच्न सक्दैनौँ हो। अब यो कुराले प्राणले पनि चाहिँ र तेरो सारा समझले, समझ भनेपछि के, सोचाइले चाहिँ, हाम्रो मननले, हाम्रो कुराहरू समझ कति थोक हुन्छ मान्छेको जीवनमा चाहिँ, समझ चाहिँ, समझ, सोच्ने शक्ति कुराहरू होइन, हामीले चाहिँ विचार गर्ने कुराहरू, यो सबै विचारले, समझले, सोचाइले, हरेक कुराले। र अर्कोले भनेको छ तेरो सारा शक्तिले भनेर भनेको छ है। हामीमा भएको जो इफोर्ट, बल छ, शक्ति छ होइन, कतिचोटि मान्छेले शक्तिको मिसयुज गर्छ त्यहाँनिर चाहिँ, शक्तिलाई चाहिँ मान्छेले गलत ढङ्गले प्रयोग गर्ने गर्दछ हो। कतिचोटि चाहिँ मान्छेले आफूसँग भएको शक्तिलाई चाहिँ, कतिजनाले त अब हामीले कोरियामा हुनेहरूले हामी त कामै गरिरहेछौँ गर्नु त होइन, कस्तो अब गाह्रो गाह्रो कामहरू मैले पनि तपाईँलाई थाहा छँदैछ, 11 टनसम्म मैले उचाल्नु पर्थ्यो। त्यो शक्तिलाई जहाँसम्म लाग्छ मैले सही सदुपयोग नै गरेँ। कति गाह्रो छ कोरियामा। अब कतिजना तर यही शक्तिलाई चाहिँ उनीहरूले चाहिँ मिसयुज गर्छ, कतिजनाले झगडा गर्छ, फाइट गर्छ, कतिजनाले त्यहाँनिर चाहिँ त्यो शक्तिलाई चाहिँ बल देखाउनको लागि चाहिँ विभिन्न लडाइँ गर्ने हो, हात लडाउने त्यहाँनिर। त्यस्तो म पनि गर्थेँ पहिला गर्नु, तपाईँहरू पनि सायद गर्नुहुन्थ्यो होला सायद। अब चाहिँ हामीले गर्नु हुँदैन त्यस्तो कुरा, त्यो प्रदर्शन त्यस्तो कुराहरू गर्नु हुँदैन। हात लडाउने, छेलो हान्ने गाउँघरमा त्यस्तो कुराहरू पनि गर्छ हो। कतिजनाले ठुल्ठुलो वेट उठाउँदाखेरि आफ्नो स्पाइनल कर्डै भाँचेको कुराहरू पनि छ त्यहाँनिर, त्यो बल देखाउने हुँदाखेरि चाहिँ। अब यो सबै बलले पनि होइन के त चाहिँ सारा कुराले, बलले, हरेक कुराले पनि परमेश्वरलाई महिमा गर्नु, प्रेम गर्नु भनेर पहिलो आज्ञाको रूपमा परमेश्वर यहाँनिर चाहिँ येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। अर्थात् यो सबै कुराले हो गर्न सक्ने है, तेरो सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा शक्तिले भनेको तिमीहरूले सकेसम्म, कतिसम्म सक्छौ त्यहाँनिर चाहिँ सकेसम्म तिमीहरूले चाहिँ आफ्नो परमेश्वरलाई चाहिँ प्रेम गर भनेर येशू ख्रीष्टले यहाँनिर भन्दै हुनुहुन्छ हो। अब प्रश्न चाहिँ यहाँनिर उठ्छ है, साँच्चै नै हामीलाई यो आज्ञाको रूपमा चाहिँ, अब आज्ञा, महान आज्ञा भनेको छ है यहाँनिर चाहिँ। आज्ञा भन्नु बित्तिकै अर्को एउटा जोडेर आउने चाहिँ शब्द चाहिँ हामीले हेर्ने हो भने आज्ञा सँगसँगै वास्तवमा त्यो शब्द चाहिँ जोडिने के हो, पालना भन्ने पनि आउँछ। प्रायः जस्तो आज्ञा र आज्ञा सँगसँगै आउने शब्द भनेको चाहिँ आज्ञा पालन हो। आज्ञा मात्रै चाहिँ प्रायः भनिँदैन, आज्ञा पालन पनि लगत्तै आइहाल्छ। जस्तै अधिकार भन्नु बित्तिकै कर्तव्य भन्ने शब्द पनि छिर्छ त्यहाँनिर चाहिँ। त्यसै गरिकन अब यो आज्ञा पालनको रूपमा हामीलाई येशू ख्रीष्टले आफ्नो त्यो बेलामा चाहिँ होइन चेलाहरूलाई होइन एउटा जवाब दिइराख्दाखेरि त्यो जवाब चाहिँ, त्यो एन्सर चाहिँ वास्तवमा आज प्रभुले हामीलाई पनि दिनुभएको हो। आमेन। आज हामीलाई पनि त्यो आज्ञा उहाँले चाहिँ दिँदै हुनुहुन्छ, त्यो कुरा सिकाउँदै हुनुहुन्छ। अनि प्रश्न चाहिँ यहाँनिर उठ्छ कि हामीलाई प्रभुले आफ्नो वचन मार्फत चाहिँ यो आज्ञा यसरी दिइराख्दाखेरि के साँच्ची नै आज हामीलाई हाम्रो परमेश्वर जसले हामीलाई सृष्टि गर्नुभयो, हामी मरेको मान्छे, हिजोसम्म काम नलाग्ने घिनलाग्दो मान्छे, नष्ट भएर गइसकेको मान्छेलाई आज प्रभुले हामीलाई यो समझ शक्ति, यो हामीलाई चाहिँ एउटा नयाँ प्रकारको जीवन दिनुभएको छ। त्यस्तो परमेश्वर अनि जीवनमा हुँदाखेरि पनि हामीलाई वास्ता गर्नुहुने, मृत्यु पछाडि पनि हामीलाई लिन आउनुहुने, हामीसँग रहनुहुने परमेश्वरलाई के आज हामीले सारा हृदयले, सारा शक्तिले, समझले, प्राणले के आज हामीले प्रेम गरिरहेका छौँ? प्रश्न उठ्दछ प्रिय मित्रहरू। अनि कतिचोटि चाहिँ हामीले भित्र सोचेर हेर्दाखेरि चाहिँ है, साँच्ची नै मैले मेरो परमेश्वरलाई त्यसरी मैले प्रेम गरेको छु त? आज प्रभुले सिकाउँदै हुनुहुन्छ, तैँले सारा हृदयले, सारा समझ शक्तिले, सारा कुराले चाहिँ तैँले परमेश्वरलाई चाहिँ प्रेम गर्नुपर्छ, परमेश्वर चाहिँ हुनुपर्छ भनेर प्रभुले सिकाउँदै हुनुहुन्छ।
के आज यी सारा प्रेम शक्तिको केन्द्र चाहिँ अथवा भनौँ यो कुराले चाहिँ हामीले परमेश्वरलाई प्रेम गरिरहेको छौँ कि परमेश्वरको बदलामा चाहिँ अन्य कुरालाई हामीले प्रेम गरिरहेको छौँ? यो कुरा चाहिँ आज हामीले मनन गर्न जरुरत छ। म यो कुरालाई मनन गर्ने गर्दछु के साँच्ची नै आज मेरो लागि चाहिँ है वचनमा भने जस्तो अनि के मत्ती 6:33 भन्छ कि पहिला उहाँको धार्मिकता खोजी गर, पहिला उहाँको धार्मिकता, पहिला एक नम्बरमा परमेश्वरलाई है, एक नम्बरमा परमेश्वरलाई उहाँको धार्मिकता खोजी गर हामीलाई भनिराख्दाखेरि हामीले आज हाम्रो परमेश्वरलाई चाहिँ माथि राखेका छौँ कि है हामीले हाम्रो परमेश्वरको ठाउँमा भए अरू कसैलाई पो राखेका छौँ, अरू कुनै चिजलाई पो हामीले राखेका छौँ। प्रियजनहरू, आज हामीले यो कुराहरू सोच्नु पर्दछ। त्यसको बदलामा कतिचोटि सायद यो हुनसक्छ कि हामी विदेशमा आएको छौँ, हाम्रो लागि धन सम्पत्ति हुनसक्छ, हाम्रो लागि छोराछोरी पनि भइदिन सक्छ त्यहाँनिर, हाम्रो लागि श्रीमती भइदिन सक्छ त्यहाँनिर है, हाम्रो लागि गर्लफ्रेन्ड हुनसक्छ त्यहाँनिर चाहिँ हो। यो कुराहरूले गर्दाखेरि चाहिँ हामीले यो सोच्नु पर्दछ। साँच्ची नै आज सारा समझले, सारा शक्तिले होइन, सारा प्राणले हामीले कसलाई चाहिँ आज हामीले प्रेम गरिरहेको छौँ? यो कुराहरू हामीले विचार गर्नुपर्दछ। बाइबलमा हामीले हेर्ने हो भनेदेखि सारा समझले, सारा शक्तिले प्रेम है गर्ने व्यक्तिहरू प्रशस्त मात्रामा हामीले भेट्टाउँदछौँ। हामीले प्रशस्त मात्रामा त्यो उदाहरणहरूलाई हामीले खोज्यौँ भने भेट्टाउँदछौँ। बाइबलमा हामीले हेर्ने हो भने उत्पत्ति 22 हेर्ने हो भने त्यहाँ एकजना अनि व्यक्ति हुनुहुन्छ, अब्राहम हुनुहुन्छ त्यहाँनिर चाहिँ, जसले चाहिँ परमेश्वरलाई चाहिँ सारा हृदयले, सारा समझ शक्तिले, प्राणले प्रेम गर्नुभएको थियो। परमेश्वरले अब्राहमलाई चाहिँ है, अब्राहमलाई चाहिँ एउटा अनि चाहिँ एउटा महान एउटा जातिको रूपमा चाहिँ होइन, एउटा महान जातिको पिताको रूपमा चाहिँ होइन, त्यहाँनिर चाहिँ एउटा एक प्रकारले भन्ने हो भनेदेखि चाहिँ स्थापित गरेको हामी पाउँदछौँ। अब्राहम चाहिँ है एउटा जातिहरूको जाति जातिको पिता होइन, अनि एउटा आशिषित जातिको पितालाई हामी त्यहाँनिर बनाउँदछौँ। तर त्योभन्दा अगाडि परमेश्वरले अब्राहमलाई त्यति धेरै ब्लेस गर्नुभन्दा अगाडि है, अब्राहमलाई चाहिँ अब्राहमको चाहिँ अनि अब्राहमले चाहिँ कसलाई प्रेम गरेको छ, सारा समझ शक्तिले चाहिँ कसलाई खोजेको छ भन्ने कुरा परमेश्वरले त्यो बेलामा चाहिँ जाँच्नु भएको छ। उत्पत्ति 22 अध्यायमा त्यहाँनिर हेर्ने हो भने है, अनि 100 वर्षको अवधिमा चाहिँ अब्राहमले जसो तसो एउटा होइन, एउटा भनौँ इच्छा आएको, जबरजस्तीले इस्माइल होइन, इच्छा आएको प्रेम गरेको छोरा त्यहाँनिर चाहिँ हामीले इसहाकलाई चाहिँ हामी त्यहाँनिर पाउँदछौँ। इसहाक चाहिँ के हो त? परमेश्वर एउटा चाहिँ अब्राहमले चाहिँ होइन आफूले इच्छा आएको परमेश्वरबाट पाएको एउटा चाहिँ छोरा हो। त्यस्तो छोरा 100 वर्षको उसमा चाहिँ बल्ल तल्ल त्यस्तो वृद्ध अवस्थामा चाहिँ आफूले इच्छा गरेको छोरालाई चाहिँ परमेश्वरले भन्नुभएको छ, अब्राहम अब तैँले चाहिँ है यो छोरालाई चाहिँ तैँले अब चाहिँ होम बलि गर्नुपर्दछ, यो छोरालाई तैँले अब होम बलि गर्नुपर्छ भनेर जसै परमेश्वरको आज्ञा चाहिँ है, परमेश्वरको आज्ञा चाहिँ अब्राहमले सुन्दछ। अब्राहमले नो क्वेसन, कुनै क्वेसन गरेको छैन। हामीले हेर्ने हो भने, त्यहाँ पढ्ने हो भनेदेखि एकदम परमेश्वर मैले 100 वर्षको अवधिमा यो छोरा पाएको हो, म गर्न सक्दिनँ, मलाई गाह्रो हुन्छ, यस्तो केही भनेको छैन उसले। उसले सरासर रूपमा आफ्नो छोरालाई लिएर ऊ चाहिँ अनि त्यो के भन्छ मोराङको उसमा चाहिँ त्यो बलि गर्ने ठाउँमा चाहिँ आफ्नो छोरालाई लिएर गएको छ। निश्चय पनि अब्राहमलाई 100 वर्षको अवधिमा चाहिँ आफ्नो एउटा प्रिय छोराको धेरै माया थियो, धेरै प्रेम थियो त्यहाँनिर चाहिँ। तर त्यो कुराहरूलाई है परमेश्वरको आज्ञालाई, किन उसले सारा कुराले चाहिँ एउटा प्रेम, सारा समझ शक्तिले हृदयले आफ्नो परमेश्वरलाई प्रेम गरेको कारणले गर्दा परमेश्वरको आज्ञा चाहिँ त्यहाँनिर चाहिँ अनि अब्राहमले पालना गरेको छ। आफ्नो छोरालाई होम बलि गर्नको लागि त्यहाँनिर चाहिँ लगेको छ। अथवा यसो भनौँ कि सारा समझ शक्तिले, सारा हृदयले चाहिँ जसै अब्राहमले चाहिँ आफ्नो परमेश्वरलाई प्रेम गरेको छ, त्यस पछाडि अब्राहमको जीवनमा चाहिँ एउटा ठुलो आशिष आएको छ। ऊ चाहिँ एउटा जाति जातिको पिता भएको छ, विश्वासको पिता भएको छ है। अब्राहम त्यति ठुलो एउटा उसको चाहिँ एउटा भनौँ एउटा इतिहासमा चाहिँ होइन नाम लेखिएको छ, त्यति धेरै एउटा ब्लेसेड भएको छ, एउटा प्रिय अनि एउटा चाहिँ परमेश्वरको चाहिँ एउटा प्रिय दास, एउटा चाहिँ छोरा भएको छ।
त्यसले गर्दाखेरि प्रियजनहरू, हाम्रो जीवनमा चाहिँ यदि हामीले साँच्ची नै भन्नुपर्दाखेरि है, परमेश्वरलाई चाहिँ आज हामीले कुन तरिकाले चाहिँ अब्राहम जस्तो हाम्रो विश्वास छ कि है, अब्राहम जस्तो आज हामीले प्रेम गरिरहेको छौँ कि छैन हाम्रो परमेश्वरलाई चाहिँ, यो कुराहरू हामीले मनन गर्नुपर्दछ। कतिचोटि हाम्रो जीवनमा पनि है, परमेश्वरले चाहिँ हाम्रो जीवनमा पनि अनि त्यस्तो प्रकारको आवाजहरू प्रभुले हामीलाई दिनुहुन्छ। त्यहाँनिर चाहिँ परमेश्वरको आवाज चाहिँ जसरी अब्राहमले सुनेर अब्राहमले चाहिँ जसरी आज्ञा पालन गरेको छ, हाम्रो जीवनमा कहिलेकाहीँ त्यो कुराहरू हाम्रो जीवनमा परमेश्वर भित्र हृदयमा हाम्रो जीवनमा पनि प्रभु बोल्न सक्नुहुन्छ है। परमेश्वरले हाम्रो जीवनमा पनि चाहिँ त्यसरी काम गर्न सक्नुहुन्छ। उहाँले अनि विभिन्न तरिकाबाट हाम्रो हृदयमा त्यो कुराहरू बोल्नुहुन्छ कि साँच्ची नै आज हामीले चाहिँ हाम्रो इच्छा, हाम्रो खुसीहरू, भलै हामीलाई छोरा चाहिँ बलिदान गर भनेर परमेश्वरले भन्नुहुन्न होला त्यो कुराहरूमा होइन, तर त्यसको ठाउँमा हाम्रो खुसीहरू, हाम्रो इच्छाहरू, हाम्रो रहरहरू के आज हामीले बलिदान गर्न सक्छौँ होला? यदि परमेश्वरले चाहिँ भन्नुभयो भने त्यसको ठाउँमा सायद धन हुन सक्छ है, त्यसको ठाउँमा अन्य कुराहरू हुन सक्छ होइन। मलाई चाहिँ परमेश्वरले रञ्जित तैँले यो कुराहरू बलिदान गर्यो भने के आज मैले त्यो कुराहरू गर्न सक्छु होला? यो गम्भीर कुरा हो। यो कुरा हामी प्रत्येकले विचार गर्नुपर्दछ। फल्ना तिमीले मण्डलीको लागि यति कुरा तिमीले चाहिँ उयो गर, सहायता गर भन्दाखेरि के आज हामी होइन त्यो कुराहरूमा अगाडि बढ्छौँ कि बढ्दैनौँ कि है? तर यदि हामीले बढ्न सक्यौँ भने है, यदि हामीले हाम्रो हृदयलाई खोल्न सक्यौँ भने निश्चय पनि अब्राहमले जुन आशिष पाएको थियो त्यो आशिष हाम्रो जीवनमा पनि आउँदछ। आमेन। त्यस्तो आशिष होइन, हामी चाहिँ एउटा अब्राहम जस्तो चाहिँ एउटा बालुवाको कण जस्तो त्यो छोराछोरीको पिता हुन नसके पनि सायद अन्य कारणले, अन्य कुराहरूले प्रभुले हाम्रो जीवनमा प्रशस्त आशिष दिनुहुन्छ। आमेन। साँच्ची नै आज परमेश्वरले है अनि कतिचोटि भन्नुभएको छ होइन, अनि मैले प्रेम गरेको छोरा है, मैले प्रेम गरेको छोरी आज मेरो लागि होइन, मेरो लागि अनि तिमीले के गर्दैछौ? हामीले वचनमा हेर्ने हो भने यशैया 6:8 यशैयालाई प्रभुले के भन्नुभएको छ है, यशैया भने एकजना अगमवक्तालाई अनि यहाँनिर भनेको छ होइन, अनि तब मैले परमप्रभुको यो आवाज सुने। यहाँ यशैयाले भन्दैछ, म कसलाई पठाउँ र हाम्रो निम्ति को जाने, हाम्रो निम्ति कसले गर्ने है, हाम्रा निम्ति को जाने? प्रभुको आवाज यशैयाले सुन्दैछ। तर एउटा मिठो कुरा चाहिँ है, यहाँ यशैयाले भन्दैछ, प्रभु म हाजिर छु, मलाई पठाउनुहोस्, म जानेछु। के आज हाम्रो जीवनमा परमेश्वरले चाहिँ मेरो निम्ति त्यसमा कसले गरिदिने, मेरो निम्ति यहाँनिर कसले, आज हामी त्यो कुराहरूमा तयार छौँ? हामी मनन गरौँ प्रियजनहरू। त्यसले गर्दाखेरि महान आज्ञाको रूपमा हाम्रो परमेश्वरले चाहिँ यहाँ जसै भन्नुभएको जस्तो है, हामीले सरासरी रूपमा यसलाई हेर्दाखेरि चाहिँ अनि सारा हृदयले होइन, सारा प्राणले है, सकेसम्म आज हामीले परमेश्वरलाई चाहिँ प्रेम गर्नुपर्दछ। प्रिय मित्रहरू, प्रभुले पहिलो आज्ञाको रूपमा यो कुराहरू भन्नुभएको छ। अब हामी दोस्रो आज्ञामा जाउँ। यहाँनिर चाहिँ दोस्रो आज्ञामा यहाँनिर येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, दोस्रो आज्ञा चाहिँ यो हो कि तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर, योभन्दा ठुलो आज्ञा अर्को छैन। प्रियजनहरू, यदि हामीले पहिलो आज्ञालाई पालना गरेको छौँ भने मात्र हामीले दोस्रो आज्ञालाई हामीले पालन गर्न सक्दछौँ र बुझ्न सक्दछौँ। यदि हामी पहिलो आज्ञामा चुकेका छौँ भने, यदि हामीले पहिलो आज्ञामा हाम्रो परमेश्वरलाई सारा हृदयले, सारा समझ शक्तिले, अनि प्रभु नै मेरो सबैभन्दा प्रभु नै हुनुहुन्छ, भोलिको दिनमा केही परि आयो भने म सबै मेरो धन सम्पत्ति प्रभुको लागि म खर्च गर्नेछु, म सबै कुराहरू गर्नेछु भनेर यदि हामीले त्यो कुरा चाहिँ हृदयमा हामीले त्यो तयारी गरेको छौँ भने मात्रै हामी दोस्रो आज्ञामा हामी आउन सक्छौँ। यदि हामीले पहिलो आज्ञा चाहिँ पालना गरेको छैनौँ भने दोस्रो आज्ञामा आउनु हामीलाई धेरै गाह्रो पर्दछ। अनि यहाँनिर प्रभुले भन्दै हुनुहुन्छ है, दोस्रो आज्ञा चाहिँ तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। हामीले छिमेकी भन्नाले है कतिचोटि हाम्रो कन्सेप्टमा दिमागमा के आउँदछ भने छिमेकी भन्नु बित्तिकै के हाम्रो घरहरू, पल्लो घरको मान्छेहरूलाई सम्झिन्छौँ, त्यो घरहरूलाई हामी सम्झन्छौँ। तर छिमेकी भन्नाले है वचनले यहाँनिर भनेको चाहिँ छिमेकी चाहिँ आज हामी हाम्रो घरहरू सानसानो घरहरूको उसमा छैनौँ होला, हामी विदेशमा छौँ यहाँनिर चाहिँ, तर तपाईँ हाम्रो छेउछेउमा जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू नै हो छिमेकी। तपाईँ हामी सँगसँगै आज जो व्यक्तिहरू सँगसँगै हिँडिराख्नु भएको छ, जो व्यक्तिहरू सँगसँगै कुरा गरिरहनु भएको छ, जोडिरहनु भएको छ, उहाँहरू नै हो छिमेकी। के आज हामीले ती व्यक्तिहरूलाई साँच्ची नै हृदयबाट आज हामीले प्रेम गरिरहेका छौँ? वचनले त यो पनि भन्दछ कि है, अनि हामीले यूहन्ना 15:12-13 हामीले हेर्ने हो भने, मेरो आज्ञा यही हो, मैले तिमीहरूलाई जसरी प्रेम गरेँ तिमीहरूले एकअर्कालाई त्यसरी नै प्रेम गर। आफ्नो मित्रहरूको लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। प्रभुले यो साथ साथ भनिदिनु भएको छ कि आफ्नो मित्रहरूको लागि त्यो प्राण अर्पण गर्नुभन्दा ठुलो कुरा चाहिँ अरू केही पनि हुँदैन। प्रभुले यो कुरा चाहिँ भन्नु मात्र भएको छैन, परमेश्वरले यो कुरा चाहिँ आज हामीलाई फोकटिया यो कुरा दिनु मात्र भएको होइन, उहाँले गरेर देखाउनु भएको छ प्रियजनहरू है। येशूले हामीलाई मित्र भन्नुभएको छ, उहाँले आफ्नो मानिसहरूलाई मित्र भन्नुभएको छ। उहाँले के भन्नुभएको छ? दोस्रो आज्ञा है, छिमेकीलाई प्रेम गर। हामीले लगत्तै यूहन्ना 15 हेर्ने हो भने आफ्नो मित्रको लागि प्राण अर्पण गरिदिनुभन्दा ठुलो कुरा के छ? उहाँले प्राण अर्पण गरिदिनु भयो, कलवरीको क्रुसमा उहाँ चढ्नुभयो। त्यो कति पीडादायी थियो, कति त्यो दुःखदायी थियो, कति कष्टले भरिएको थियो। यो पृथ्वीलाई बनाउनु हुने परमेश्वरले मानिस जस्तो एउटा धुलो जस्तो व्यक्तिको लागि त्यति ठुलो प्राण उहाँले अर्पण गरिदिनु भयो भने हामी त को हौँ र है? हामीले किन नगर्ने आफ्नो मित्रको लागि? हामीले किन नगर्ने आफ्नो परमेश्वरको लागि? जबकि स्वर्गको परमेश्वरले मानिसको लागि त्यति साह्रो गर्नुहुन्छ, उहाँलाई के गर्नु जरुरत थियो त्यो कुराहरू चाहिँ? कि स्वर्गको परमेश्वरले धुलो जस्तो मानिस, घिनलाग्दो मानिसको लागि त्यति बेइज्जती भएर क्रुसमा चढ्नुपर्ने के जरुरत थियो रगत बगाउनुको लागि? यदि परमेश्वरले, स्वर्गको परमेश्वरले चाहिँ एउटा सबै कुरा गुमाउनु भयो, सबै कुरा हाम्रो लागि दिनुभयो भने हामी मानिस जस्तो घिनलाग्दो मानिसहरूले, पाप गर्ने मानिसले, पाप नगरौँ भन्दा पनि बारम्बार गर्ने मानिसहरू, ईर्ष्या नगरौँ भन्दा पनि गर्ने मानिसहरू, घमण्ड नगरौँ भन्दा पनि घमण्ड गर्ने मानिसहरूले चाहिँ आफ्नो मुक्तिदाताको लागि, आफ्नो परमेश्वरको लागि, आफ्नो मित्रहरूको लागि हामीले कति गर्नु जरुरत छ। प्रिय मित्रहरू, हामी यो कुरालाई मनन गरौँ आज साँच्ची नै है। हामीले चाहिँ जब हामी यो कुरालाई मनन गर्दछौँ अनि परमेश्वरको लागि गर्नको लागि हामीलाई कता कताबाट त्यो जोस आउँदो रहेछ। म कहिलेकाहीँ यो कुराहरू सोध्छु है, अब मैले यहाँनिर कमाउँदैछु दुःख सुख यहाँनिर चाहिँ होइन, परदेशको ठाउँमा प्रभु मैले कमाएको थोकहरू यो मेरो लागि मात्रै होइन प्रभु, यो तपाईँको लागि हो। त्यो समयहरू कुनै दिन आयो भने प्रभु मैले कमाएको थोकहरू म तपाईँलाई निशब्द रूपमा तपाईँलाई म अर्पण गर्नेछु, निशब्द रूपमा तपाईँलाई म अर्पण गर्नेछु। किनभने प्रभु म चाहिँ अनि मैले यो गरेको सब थोक मेरो लागि मात्र होइन है, मैले यो तपाईँको लागि पनि गरिरहेको छु। त्यो दिनहरू आउन सक्छ। यसैलाई जसरी प्रभुले भन्नुभएको थियो, को छ मेरो लागि चाहिँ जाने भनेर, प्रभुले मेरो लागि जीवनमा कुनै दिन मेरो लागि दिने को छ, तैँले दिन्छस् जान्छस् भन्यो भने निश्चय पनि मैले त्यो हृदयमा, त्यो मस्तिष्कमा तयार गरेर आएको छु, प्रभु म गर्नेछु यो कुराहरू चाहिँ तपाईँको लागि, यो खर्चहरू म गर्नेछु, मैले कमाएको कुराहरू चाहिँ म तपाईँको लागि अर्पण गर्नेछु, म जानेछु तपाईँको लागि चाहिँ मैले भित्र हृदयमा राखेको छु त्यो कुराहरू चाहिँ। त्यसले गर्दाखेरि प्रिय मित्रहरू, म अब टुङ्ग्याउँदछु वचनलाई यहाँनिर कि अनि वचनले भन्दछ है, आफ्नो मित्रहरूको लागि प्राण अर्पण गरिदिनुभन्दा ठुलो कुरा चाहिँ अरू केही पनि छैन भनेर। अनि कतिचोटि अनि मित्रहरूको लागि हामीले प्राण अर्पण नगरे पनि हामीलाई कतिचोटि सानो कामहरू गरिदिनु पनि कतिचोटि हामीलाई गाह्रो लाग्छ। मलाई आफै पनि गाह्रो लाग्छ मित्रहरूको लागि कतिचोटि अब त्यो पसिना बगाउनु, काम गर्नु एकदम गाह्रो लाग्छ है। त्यो कुराहरू चाहिँ उहाँहरूको लागि दुःख गर्नु त्यहाँनिर, किनभने मानिस एउटा चाहिँ एक प्रकारले हो भने संसारमा भएकोले कतिचोटि स्वार्थीपनहरू आउँदछ। वचनलाई जब हामी मनन गर्दछौँ फेरि कता कताबाट भित्रबाट होइन मैले गर्नुपर्छ, मित्रको लागि यो कुराहरू गर्नुपर्दछ। वचनले भन्छ प्राण अर्पण गरिदिनु भनेर भन्दछ होइन। प्राण अर्पण नै सायद हामीले गर्नु पर्दैन, तर मित्रको लागि हामीले सकेको सहायता गऱ्यौँ भने त्यो कुरा चाहिँ परमेश्वरको अगाडि चाहिँ धन्यवादको कुरा, प्रशंसीय कुरा नै निश्चय पनि बन्दछ। अनि कतिचोटि फेसबुकमा है अनि कोरिया आएर हामी, म धन्यवाद दिन्छु, हामी जतिजना छौँ अहिले सुन्दैछौँ यहाँनिर कि हामी त्यस्तो व्यक्ति छैनौँ, मलाई प्रष्टसँगले थाहा छ। तर जब कतिपय व्यक्तिहरू कोरिया आइसकेपछि उनीहरूले आफ्नो फेसबुक आइडी नै परिवर्तन गरेको पनि मैले देखेको छु। किनभने अब कोरिया आइसकेपछि पैसाको माग हुन्छ होइन, उताबाट पनि भन्छ भनेर कतिचोटिले कोही साथीहरू त्यो फेसबुक आइडी चेन्ज गरेको मैले देखेको छु भन्ने उनीहरूकै मुखबाट सुनेको छु। कतिजनाले नमस्ते जय मसीह भन्यो भनेदेखि त्यो नफर्काउनेहरू पनि, त्यस्तो व्यक्तिहरू पनि होला सायद। तर जतिजना हामी छौँ यहाँनिर प्रभुलाई धन्यवाद दिउँ, हामीले सकेसम्म सहायता गरिरहेको छौँ, हामीले सकेसम्म हाई हेलो लिङ्कमा हामी बसिरहेको छौँ। अनि यो चाहिँ साँच्ची नै मलाई लाग्छ यो चाहिँ ब्लेसको कुरा हो, आशिषको कुरा हो यो चाहिँ, कि साँच्ची नै आज हामी यो ठाउँमा हुँदाखेरि प्रिय मित्रहरू हाम्रो लागि एउटा अवसर पनि छ यो बेलामा चाहिँ है। आज हामीले नेपालबाट कतिचोटि हाई हेलो नमस्ते भन्दाखेरि सबैले त्यसरी हामीलाई उनीहरूले माग्दैन त्यो कुराहरूमा चाहिँ, कतिचोटि हामीलाई जाँच्न पनि खोज्छ मानिसहरूले चाहिँ हो। यो बेला हाम्रो अवसर हो, यदि हामीले राम्रोसँग नमस्ते जय मसीह भनिदियौँ भने भोलिको दिनमा सकेको बखतमा सहायता गर्नु राम्रो कुरा हो। संसारको मानिसले येशू ख्रीष्टलाई चिन्दैन, येशू ख्रीष्टलाई चिनेको हुँदैन। तपाईँ हामी येशू ख्रीष्टको प्रतिनिधि भएर जाँदाखेरि हामीलाई पो येशू ख्रीष्ट उनीहरूले देखिरहेको हुन्छ हो, हामीलाई चाहिँ उनीहरूले सम्झिरहेको हुन्छ। नयाँ ठाउँमा जाँदाखेरि येशू कस्तो फल्ना जस्तो त्यहाँनिर चाहिँ सुरुमा त होइन त्यस्तो सोचिरहेको हुन्छ उनीहरूले चाहिँ। यदि हामीले राम्रोसँगले उनीहरूलाई ट्रिट गऱ्यौँ, राम्रोसँगले व्यवहार गऱ्यौँ भने येशू हामीमा देख्छ उनीहरूले चाहिँ कि उनीहरूले विश्वास गर्दछ। यदि हामीले चाहिँ उनीहरूलाई राम्रो खालको व्यवहार गर्न सक्यौँ भने है, हामीले चाहिँ किनभने हामी एउटा राजदूत भएको कारणले गर्दा, प्रतिनिधित्व गर्ने भएको कारणले गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने कुनै देशमा चाहिँ राष्ट्रपतीय सम्मेलनहरू हुन्छ, प्रधानमन्त्री सम्मेलनहरू हुन्छ, त्यस्तो कन्डिसनमा राष्ट्रपति प्रधानमन्त्री जाँदैन, उनीहरूको प्रतिनिधित्व गरेर अर्को व्यक्ति मन्त्रीहरू गएको हुन्छ, तर उसलाई चाहिँ राष्ट्रपतीय दर्जा नै दिएको हुन्छ त्यहाँनिर चाहिँ। त्यसले गर्दा हामी ख्रीष्टको राजदूत भएको कारणले गर्दा कतिचोटि हामीलाई उनीहरूले ख्रीष्टको रूपमा चाहिँ हामीलाई देखिरहेको हुन्छ। अनि त्यसले गर्दाखेरि हामीले उनीहरूसँग राम्रो व्यवहार गऱ्यौँ भने, राम्रोसँग बोलिदियौँ भने हाम्रो सुसमाचार उनीहरूले एक दिन ग्रहण गर्नेछ, हाम्रो कुराहरू उनीहरूले सुन्नेछ है। र अन्त्यमा हाम्रो मित्र सुभाषजीले जस्तो चाहिँ विश्वास गर्नुहुनेछ। अनि त्यसको बदलामा अन्तिममा हामीले चाहिँ यहाँ कुरा यहाँ त त्यस्तै नै हो, स्वर्गीयमा चाहिँ हामीले मुकुट पाउनेछौँ, स्वर्गीयमा चाहिँ हाम्रो नाम त्यहाँनिर चाहिँ आउनेछ, हामी अगाडि हुनेछौँ। त्यो दिन कति रमाइलो हुन्छ कि होइन। अनि तिमी चाहिँ त्यहाँनिर होइन मलाई चाहिँ फल्नाबाट चाहिँ मलाई फल्नाले सुसमाचार सुनाउनु भयो, अथवा प्रभुलाई थाहा छ तिम्रो कारणले हेर तिमीले सुसमाचार सुनाएर चाहिँ तिमीले सुसमाचार सुनाएको व्यक्तिहरू तिमीसँगै छ भन्दा कस्तो आनन्ददायी हुन्छ होला त्यो क्षण चाहिँ। निश्चय पनि रमाइलो हुन्छ प्रिय मित्रहरू, धेरै आनन्ददायी हुन्छ।